नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै छु।
हजुरको शुभ नाम?
ए मेरो नाम चाहिँ विशाल पराजुली।
ओके, कताबाट?
ए म चाहिँ नेपाल चितवन सौराहाबाट।
सौरा। चितवनमा त अहिले होइन चहल पहल धेरै छ नि त चितवनको।
हजुर हजुर हजुर।
अनि के छ, कतिको घरहरू कति सम्झिनुहुन्छ, कसलाई मिस गर्नुहुन्छ?
ए घरतिर त अब मिसै हुने भयो कि। अब मेरो चाहिँ यस्तो अब भन्नुपर्दा चाहिँ अब मेरो बाबा हुनुहुन्छ फ्यामिलीमा चाहिँ, मेरो बाबा मम्मी पनि हुनुहुन्थ्यो होइन, तर मेरो मम्मी चाहिँ अहिले चाहिँ म जापान आएको लगभग 16 दिन, लगभग 15-16 दिनमा चाहिँ मेरो मम्मी चाहिँ डेथ हुनुभएको हो। सो त्यो कुरामा चाहिँ म पनि एकदमै स्तब्ध भएर चाहिँ म चाहिँ यहाँ खटिरहेको छु।
दुःख गर्न होइन, अब मेरो पनि भर्खर 3-4 महिना भयो मम्मी बित्सेको, केही छैन, अब यही हो लाइफ होइन, चलिरहेको छ।
मैले दुःख नै गर्छु भनेर मैले। हजुर हजुर।
हामी जो बाँचिरहेको छौँ उहाँलाई सपोर्ट गर्दै अगाडि बढ्दै आफ्नो राम्रो कामहरू गर्नुपर्छ। It's ओके, केही भएन होइन, I'm sorry for that.
हजुर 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 होइन
अनि कतिको स्ट्रगल कतिको भइरहेको छ, डेली लाइफ कस्तो भइरहेको छ, जापान कस्तो भइरह?
हजुर हजुर। स्ट्रगल त तपाईँको अब के भन्ने क्या, अब स्ट्रगल त अब तपाईँको नाम लिएर पनि अब ऊ नै छैन क्या, साध्यै नै छैन क्या तपाईँको।
साध्यै छैन।
अब 1 घन्टा सुतेर पनि काममा गएको छु, 2 घन्टा पनि सुतेर काममा गएको छु, म जान चाहिँ गएको छु।
कति कति काम गर्नुहुन्छ? हजुर,
तर मैले के को लागि बुझेर गरेको छु, मेरो सङ्घर्ष, मेरो यो चाहिँ अहिलेको चाहिँ स्ट्रगल चाहिँ मैले पछि देख्न पाऊँ है भन्ने टाइपकोले चाहिँ म गएको छु होइन।
अभियसली देखिहाल्छ।
हजुर हजुर। अभियसली देखिएला त्यो टाइममा होइन, तर अहिलेको लागि चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो चाहिँ फिल भइरहेको छ मलाई चाहिँ होइन। अब जे भयो नि अब 1 घन्टा सुतेर 2 घन्टा सुतेर खाना के हो के हो त्यो हामीलाई थाहा छैन होइन।
थाहा छैन।
त्यही अनुसार चाहिँ अब गाह्रै नै छ दिदी। हजुर
अनि आज ग्रेजुएसनको लागि एकदमै धेरै कङ्ग्रेचुलेसन। अनि के के पढ्ने विचार गर्नुभएको छ?
हजुर हजुर। अब चाहिँ मेरो चाहिँ अब बिजनेसतिर गइरहेको छु म चाहिँ अब होइन।
हजुर,
अब के हुन्छ कसो हुन्छ अब त्यो त अब सेनमोन गएकोमा गएपछि थाहा नै हुने हुन्छ।
गएपछि थाहा हुन्छ। ओके, हजुर,
तर बिजनेस चाहिँ हाम्रो मानाबुको लिएर चाहिँ म चाहिँ सेनमोन गएकोमा छिरिसकेको छु।
मानाबु, ओके ओके, पढ्दै हुनुहुन्छ। ओके,
छिरिसकेको छु नै भनौँ अब यताउता केका सेका, हजुर हजुर, फी सबैको कुरा भइसक्यो, केका सेकाको सबै कुरा भइसक्यो।
सबै फीहरू दिइसक्नु परेन।
अब जानु मात्र छ, त्यहाँ गएर के हुन्छ कसो हुन्छ चाहिँ अब पछि हजुरलाई भन्नेछु।
राम्रै हुन्छ। अनि 2 वर्षमा कति पैसा कमाउनु भयो?
अब 2 वर्षमा त अब हजुरले अब के कुरा गरौँ त्यसको लागि पैसाको कुरा चाहिँ अलिक।
जस फीहरू तिर्ने आफ्नो खर्चहरू चाहिँ पुगाइराख्नु भएको छ कि नेपालबाट मगाउनु चाहिँ परेको छैन?
हजुर होइन होइन, त्यो फीको लागि त मैले आफैले कमाएर आफैले नै तिरिरहेको छु। नेपालबाट 1 रुपियाँ पनि अहिलेसम्म मगाएको छैन। त्यसमा चाहिँ म चाहिँ अलि उ नै छु होइन।
त्यही त दुःख।
नेपालको फी चाहिँ मैले नेपालबाट आउँदाखेरि तिरेको फी चाहिँ मैले जति सक्दो तिर्न, हजुर हजुर हजुर, लोनहरू छ होइन, नभएको होइन, छन त छ कि त्यो चाहिँ मैले तिर्न नसके पनि हजुर यहाँको चाहिँ मैले सबै आफै नै।
लोनहरू छ नि त्यो यहाँको चाहिँ अब यतै बसेर स्ट्रगल गर्ने कि नेपाल फर्किने प्लान छ?
होइन, म त नेपाल फर्किन त म गाह्रै छ।
गाह्रै छ। हामी मिडल क्लास फ्यामिलीलाई अलिकति गाह्रै त हुन्छ नि होइन?
म चाहिँ यहीँ। हजुर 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 हजुर। मिडल क्लास फ्यामिलीलाई गाह्रै छ। एक त मिडल क्लास फ्यामिलीको मनमा चाहिँ के हुन्छ भन्दाखेरि, मिडल क्लास फ्यामिलीको मनमा चाहिँ एउटा देश छिरौँ, अलिकति प्रगति गरौँ, अलिकति केही गरौँ भन्ने चाहिँ मिडल क्लासको फ्यामिलीमा हुन्छ क्या होइन।
हजुर, फ्यामिलीलाई अभियसली हजुर
अब त्यही गर्न सकेन भन्ने त अनि गाह्रो छ नि।
गाह्रो छ होइन। अब राम्रो देशको लागि होइन, अहिले चुनाव भर्खर सकियो, बालेनको क्रेज त्यस्तै छ होइन।
हजुर हजुर हजुर
अनि चितवनमा पनि कस्तो राम्रो राम्रो ठाउँहरू छ होइन।
हजुर हजुर
अझै के थाहा इन फ्युचर अझै राम्रो भयो भनेपछि चाहिँ अफकोर्स आफ्नै देशमा दुःख गरिन्छ नि त होइन।
हजुर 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 हजुर
अहिलेको लागि चाहिँ हामी यतै विदेशमै होइन दुःख गर्छौँ होइन।
हजुर हजुर। अहिलेको लागि त हामी त अब विदेश नभए त हाम्रो लागि त अब छैन, केही अप्सनै छैन होइन।
छैन, अप्सनै छैन।
अब त्यसको लागि म एकदमै कान्छो छोरा हो, तलको छोरा हो।
हजुर के घरमा जेठो छोरा अरू कोही हुनुहुन्छ?
मेरो दाइ पोर्चुगलमा हुनुहुन्छ।
ओके,
अनि मेरो दिदी दुईजना चाहिँ बिहे गरेर बस्नुभएको छ र मेरो जेठो दिदी चाहिँ पोखरामा बस्नुहुन्छ र कान्छी छोरी चाहिँ, कान्छी दिदी चाहिँ मेरो घर आएर बस्नुभएको छ।
दिदी चाहिँ
किनभने मेरो बुवालाई हेर्नको लागि, बुवालाई पनि हल्का प्रेसरले
हेल्प गर्न अलिकति बिरामी हुनुहुन्छ। ओके, don't worry, सन्चो भइहाल्छ होइन।
अलिकति बिरामी हुनुहुन्छ। हजुर हजुर।
ठिकै छ, फ्यामिली नै हो कि लास्टमा चाहिने होइन, सबै मिलिजुली अगाडि बढ्नुपर्छ, मिलिजुली अगाडि बढ्नुपर्छ।
त्यही नै रहेछ, अब मैले पनि बुझिरहेको कुरा हो।
अनि इन फ्युचरको लागि एकदमै धेरै कङ्ग्रेचुलेसन, अल the best, अनि thank you so much.